आमामा काले।
ट्रेकर है।
आइ, यी माग्ने बुढा जस्तो दिएछ तँलाई त्यो लाउँदा त। माग्ने बुढा जस्तो दिएछ त।
हाने रोक्यो।
सुशीले त के बाँदर जस्तो दिएछ त।
बल्ल ट्रेकिङ जस्तो देखेको त। Scary, scary. Hat set लाएर आएको, ह्यान्डसम बनेर आएको, जुत्ता सुत्ता लास्टमा भारी बोक्नु पर्ने रहेछ।
ल, यता हाम्रो दाल हुँदैछ।
सही भयो। खायो।
भोलि अब 1000 मिटर माथि हिँड्नुपर्छ, त्यही हो।
यो चाहिँ हाम्रो साथी शर्मिलाको अचार हो, यो शर्मिलाले बनाएको, त्यसको घरबाट ल्याएको।
ल, गुड मर्निङ सबैजनालाई। अनि आज कता हाम्रो केटाहरू?
North ABC.
अनि हिजोको भ्लगमा नि हेर्नुभयो होला। अनि हामी अब नर्थ अन्नपूर्ण जाँदैछौँ। अनि हामी कतिजना, टोटल कतिजना हो? नौजना। चार छजना दाइ अनि हामीहरू हुन्छ। अनि आज चाहिँ हामी ट्याक्सीमा छौँ। अझ हामी त कता? प्रीति चोक। अब कता कता हो हामी जाने गाडीमा?
अहिले
बेनी। अब बाटोमा हेर्नु होला, अब रमाइलो गरेको। ल, के भन्दै।
Messing with my head again. You had your heart set on me, but these feels, they come and go, and they come so easily. Tell me what it is.
ल, अहिले हामी कता काले?
खाना ठाउँमा, ढाबा, ढाबा।
अहिले चाहिँ हामी यता कता लुम्ले पर्छ क्या यो त है?
खै दावा कास्की।
अहिले चाहिँ हामी खाना खानालाई यहाँ रोकेको छौँ अरे। कति आँखा चुम गरेर आएको त लुम्ले पुगेको पनि थाहा पाएन, निन्द्रा पुगेर। ओ, हाम्रो दाइ हेर्ने ल। हामी टोटल नौजना। अन्त यता दाइहरू छ। ल दाइ, सबैजना खाना खानालाई। कति घन्टा लाग्यो माइल त हामी यहाँ पुग्न? एक घन्टा?
एक घन्टा।
म त थाहै पाइनँ, आँखा चुम गरेर बसेको त त्यहाँ पोखरामा एकैछिनमा पुग्यो रहेछ।
मेरो भाइ।
अब भात मस्त दबाउनु पर्छ नि दाइ।
विशाल दाइ पनि।
रमाइलो भएछ नि भाइ, होइन?
एकदम दाइ।
अब बल्ल यात्रा सुरु हुँदैछ।
हजुर, हजुर। पछि दाइ। हाम्रो चाहिँ खाना खाने चाहिँ क्यान्सल भयो यता चाहिँ। उता आमबोटमा जाने रे, उता माछा भात खाने रे, उता चिनेको छ अरे, त्यो भएर लोकल।
लोकल माछासँग
अनि त्यो भएर।
माछा मात्रै खाने गाह्रो होइन?
हाम्रो नि अब जाने होला नि। अब त्यही बाटोमा भेटौँला खाने ठाउँमा। ल, अहिले चाहिँ हामी आमबोटमा पुग्यो।
आमबोट।
खाना खाने ठाउँ।
लोकल असला माछासँग।
आमा, अस्ति नि पहिलाको पालि जुनेले मलाई यहीँ ल्याइदिएको थियो कि माछा मार्न असला मार्न ल्याएको थियो क्या, परेको थिएन। जस अब चाहिँ
माछा खाने त।
माछा खाने तरिकाले होइन अहिले चाहिँ। ल गोरे, Hero Alam from Ratna Park. कस्तो फिल भइरहेको छ तँलाई चाहिँ?
एकदम दामी भयो।
आमामा। अब टक्क लगाएर हामी चाहिँ यहाँ खाना खान लागेको के अरे, भोक लागिरहेको, अब मस्त दबाउनुपर्छ।
Why do I love the way you always, always leave me? Why do I, baby, why do I love the touch but never love the feeling? Why do I, baby, why do I love the way you always, always leave me? Why do I, baby, why do I love the touch but never love the feeling? Why do I, baby, why do I? Why do I, baby, why do I? Why do I, baby, why do I love the touch but never love the feeling?
ल, यो चाहिँ लोकल असला हो, लोकल असला भात। ल, सुशील, आमबोटमा। प्रदीप दाइ।
हामी नि भाइरल हुने भयो, भक्तको भिडियोमा हामी नि आउने भयो त।
ल दाइ।
हामी पनि भाइरल हुनु पऱ्यो अरे।
हुनु पऱ्यो, हुनु पऱ्यो दाइ। ल, अब चाहिँ हामी खाना खान्छौँ।
2 मिलियन गर्नुपर्छ तँलाई।
हजुर, हजुर। 1 मिलियनले हुन्न दाइ, 2 मिलियन चाहियो।
2 मिलियन कट्नुपर्छ अब है त्यसमा।
ल, अब चाहिँ हामी खाना खान्छौँ। अनि त्यही हो नि, खाना खाएर अब बेनी होइन?
फेरि बाटोतर्फ।
बेनीतिर लाग्छौँ, त्यहाँबाट फेरि माथि चढेर अनि हिँड्न पर्ने होला अब। ल, अब खाना खाएँ त। कस्तो के सुशील खाना चाहिँ? असला होइन?
लोकल असला।
कहाँबाट आयो त नि यस्तो कुरेको बच्चा?
हो र।
कताको कुरे हो? कुन देशको हो? Where are you from? Nepali नै बुझ्दो रहेछ है यो कुरेले त। हजुर राखिदिनु न। आमामामा, कुन युगान्डा कि कहाँको?
नाइजेरिया।
नाइजेरिया? ए नाइजेरियाको कुरेले खा मजाले भयो त। आमामा, विथ हजुर थपिदिनु न।
कस्तो लाग्यो नेपाली खाना?
नेपाली खाना कस्तो लाग्यो?
मिठो छ, धेरै मिठो छ।
ए मलाई त थपिदिनु भइरहेछ त, म त उता थपिदिन्छु भन्ने त। ल मिठो छ है, ल मिठो खाना पर्छ है। ल हामीले खानासाना नि मिठो खायो, मिठो थियो लोकल असला खाना चाहिँ मिठो पाउँदो रहेछ।
दामी खाना आएर सिक्यो अब त।
यहाँ हाम्रो ए के नेपाली त्यति खासै पढ्न आउन के अरे,
आधा हाकिम
कहाँ अझै बेनीपुर अझै जिपमा जानुपर्छ अझै के अरे।
गाडीमा मस्त यस्तो
अब भात खायो के अरे, मस्त सुत्दिनँ अब। बेनी पुगेसम्म त उठाइन्छ सुशील मलाई नि। ल अब उतै अब बेनीमा भेटौँ ल। हामी चाहिँ अहिले फाइनली बेनी पुग्यो। अनि यहाँ चाइनिज सामानहरू किनेको, यहाँ प्याज लसुनहरू। यो चाहिँ हामी अहिले बेनीमा। अब हामी गाडीमा थियौँ अरे, अब यहाँ फेरि जिपमा जानुपर्ने रहेछ। जिपबाट चाहिँ कता जाने हो?
जिपबाट अब फेरि यहाँबाट जिपमा अर्को ठाउँमा कता कता हो नि त।
अनि यो टुरिस्ट, नयाँ नयाँ टुरिस्ट आएको रहेछ त।
अफ्रिकाबाट हो।
ओ हेलो,
ए नमस्ते।
नमस्ते, where are from? From Nigeria. You already told me, yeah?
Yeah.
Yeah. Okay.
Yeah.
के खाएको?
कफी।
कालो बिरालो। ओके, जाम कम आइ छिटो।
लट्टु लट्टु हालिसकेकोमा
हँ?
के ल्याइनुहोस्, दारी भाइ
पर्दैन, छोड्द। ल
भाँडा।
अब सामान राखेर अब टक्क लाएर अब त्यो ठाउँ चाहिँ कुन ठाउँ जाँदा पनि थाहै छैन।
यो बेनी बजार बाबु, यो बेनी बजार।
हजुर दाइ, जाने चाहिँ कता त हामी?
नर्थ एबिसी।
होइन ए
बेनी बजार।
के अरे हामी त गर्मी भएर यस्तो नाइजेरियाको अप्सी र म चाहिँ सँगै खाँदैछु।
नमस्ते।
मिठो कस्तो लाग्यो?
So sweet, delicious.
Delicious.
नेपालको आइसक्रिम कस्तो छ?
एकदम मिठो छ हजुरहरूको स्विट।
अझै हाम्रो स्विट धेरै मिठो छ।
उनीहरूको आइसक्रिम त अर्कै लामो लामो हुँदो रहेछ।
हाम्रो त अर्कै घोला खालको हुन्छ कि।
कालो हुन्छ होला फेरि। कालो कालो पत्तो बेला हुन्छ होला है।
कोला
यस्तो गरेर यस्तो गरेर लामो लामो है।
कतिखेर हिँड्ने हो?
अब
ढिलो हुन्छ क्या?
त्यो दाइले कहाँको चाहिँ कहाँ राख्नु भएको नि? Safe place.
अब यति खाएर काले दिनदिन हिँड्नुपर्छ। टिप्स कति दिन चाहिँ नाइजेरियाको अप्सी ल्याएर मलाई। ल अब हामी चाहिँ जान लाग्यो अब हिउँ खोला भन्ने ठाउँमा। त्यहीँबाट हाम्रो के अरे नर्थ अन्नपूर्णको यात्रा सुरु हुन्छ। ल अब बाटोमा भेटौँ ल।
Somewhere unfamiliar, bring me back to where we started out. Get me out of now. To where we started out. Get me out of now.
ल फाइनल्ली कति 5-6 घन्टाको यात्रापछि हुम खोलामा पुग्यो क्या अरे। चाक्छ धरो दुख्यो। यस बाटो चाहिँ अलि अफ रोडै, लास्टै अफ रोडै रहेछ। आमा सामानहरू यति धेरै छ यार। आमामा सक्छ सुशील, टन्नै भयो त सामान त यार। काले अब कुन कुन बोक्ने त? टन्नै छ सामान त। आजको बास आज हाम्रो कता हुम खोला कता हो सुशील बास आज? हामीलाई त खासै म्याप त स्याप केही नै हेरेन, भिडियो नै के हेरेन, दाइहरूले हेरेर आइरहेछ। हामीलाई डाइरेक्ट अनि प्रायः प्रायः के अरे अनप्लान जस्तो भएको थियो नि, त्यो भएर नि हो। अब हाम्रो गन्तव्य सुरु भयो। सामानहरू चाहिँ यसरी बोक्नु पऱ्यो, धेरै ठुल्ठुलो ल्याएर। चिटिक्क परेको सानो सानो ल्याएको ठिकै हुन्थ्यो कि सबै ठुल्ठुलो भयो कि मेटिस सबै ठुल्ठुलो।
सानो सानो ल्याएको भए ठिक हुन्थ्यो कि। बिगर यहाँ हेर्नु मलाई देखा त।
आमामा काले यी माग्ने बुढा जस्तो दिएछ तँलाई त्यो लाउँदा त।
ट्रेकर है।
माग्ने बुढा जस्तो दिएछ त।
त्यसैले हाने रोक्यो।
सुशीला त के बाँदर रहेछ दिएछ त।
बल्ल ट्रेकिङ जस्तो देखेको त। ल ल, आइज आइज आइज, तेरो पोटर भारी।
खै मेरो पो भारी यहाँ। यस्तरी बोक्ने हो। आया गरौँ गयो रासन पानी।
त्यता त्यता आउने,
कता आउने
त्यता आउने हौ,
ल ल हिँड हिँड
यताबाट। ल
हिँड हिँड केटाहरू पोटरहरू सबै।
आफूले सुत्ने त बोक्नु परेन सला, न त काटिन्छ।
ल अघि नै डोको नाङ्ला ठिक हुँदो रहेछ कि यार।
किन ब्याड बिच भइरह्यो ओ यसलाई त ए गोलाबार बम बोक्यो जस्तो देखेको छ त।
कस्तो दिएछ
कहाँ मिसाइलमा जान लाइस यसलाई त सबै पड्काउनु होइन अलि बोकाउनु
हात त डह्रो गल्दा
कहाँ यस्तोमा हाल्न, यस्तोमा मिल्छ।
मिल्दैन क्या? मिल्छ अलिक गरौँ ल। ल अब सबैको यात्रा सुरु। अलिक
नमस्ते, केम बेटा?
हाई, नाइजेरियाबाट कुहिरे आएको भनेको त भरिया आएर रहेछ यार।
यहाँ जापानबाट
ओ जापानिज,
ल नमस्ते भनेको त भरि
ओके गोजैमा के अरे
ओहो हाम्रो नेपालीहरूले नि नाइजेरियाको कालो मान्छे र जापानिज भरिया ल्याएको छ यार।
चाइनिज हो क्या जापानिज? ल्याएको नाइजेरियामा।
आमामा
है
नेपालीहरू कतिको बलियो हुँदो रहेछ थाहा भयो।
Come on, come on, come on.
आजको हाम्रो फर्स्ट क्याम्प फुतफुते झर्नामा हुन्छ होइन भाइ?
हो दाइ।
फुतफुते झर्ना। अनि फुतफुते झर्ना हिँड्ने क्रममा यो राम्रो ल्यान्डस्केप, अनि यो हाम्रो लेफ्ट ह्यान्ड साइडमा निलो पानी स्याट्ट घुमाउनु पर्यो।
हजुर पानी
ल
होइन मतेलो दाइ।
मर्देलो
अँ यस्तो निलो छ दाइ।
मर्देलो जस्तै छ।
Come on, come on, come on.
Nigerian गोरा छिछिरिन
Come on.
ढाकाले झारे बिग्रियो कि
गर्मी खप भित्र चिसो सबै भिज्यो।
ठिकै छ, रमाइलो। तर यहाँ चाहिँ यस्तो छ क्या, न त अन्नपूर्ण बेस क्याम्पमा चाहिँ यहाँ होटलहरूको सुविधा छैन। यहाँ घरहरू बनाइदियो, उसहरू बनाइ छारीहरू बनाइदिएछ। अनि सबै खाना टेन्ट सेन्ट सबै आफै लानुपर्छ कि, त्यो भएर हो।
गाह्रो
तर एउटा पोटर चाहिँ के अरे हुनेहरूले त पोटो सोटो ल्यायो भने ठिकै हुन्छ, आफूले बोक्नु पनि पर्दैन, आफ्नो उस बोक्यो भने तर हाम्रो पोटर नभएर होइन हामी खुद बन्नु परेछ।
त्यो होइन, के भन्नु भयो,
मान्छे धेरै भयो भने पोटर ल्याएको थियो।
अँ न त त्यही हो, न त आफै पोटर बन्नु परेछ हामी त है। यस्तो छ भारी
So scary, scary.
क्यामेराम्यानको जिन्दगी।
ह्याट स्याट लाएर आएको, ह्यान्डसम बनेर आएको, जुत्ता सुत्ता लास्टमा भारी पनि बोक्नु पर्ने रहेछ।
गाह्रो हिँड्नु छ होला।
त्यो एउटा पाटा हजुर
पोटर बनाइदियो, पोटर बनाइदियो।
हिँड्ने एउटा पाटा झरे जस्तो भयो यसको। ल आइज आइज क्यामोन, कति माथि हो र हामी धररी चढ्न लाग्छ अब।
अहिले चाहिँ हामी होइन रेस्ट गर्ने ठाउँमा पुगेछौँ। कस्तो भयो सुशील?
दामी।
थक्यो त होला नि है।
होइन म त यसो त उहाँ काम गरिराखेको भएर
है सब दाईहरू।
म त उहाँ काम गरिराखेको छ
अहिले हामी अब कार्य आजको हाम्रो सुतै
ल हाम्रो भ्लगर दाई सुते कता दाई? म त थाहा छैन।
फुतफुते
फुतफुते
थाहा कि भाइ ठाडै उकालो रहेछ फर्स्ट टाइम आमा।
फुतफुते झर्ना। ल आजको क्याम्प त्यहाँ फुतफुतेमा
पल्ली दाई कस्तो फिल भयो हजुरलाई? कस्तो अनुभव भयो?
म त हेब्बी थाहा कि
रमाइलो भयो, रमाइलो।
हजुर दाई।
फर्स्ट टाइम भयो नि त, किन सायद दुई लगभग 3 महिना भयो एक्सर्साइज नगरेको,
25 minutes left.
हजुर हामीलाई नि गाह्रो
औडै भयो। ठाडै उकालो रहेछ एकदमै, सिँढी नै सिँढी सिँढी हिँड्नु गाह्रो हुन्छ, मेरो जल्दी
टुरिस्ट जस्तो बनेर आएको।
देखिहाल्यो नि।
औडै उकालो नि।
भारी चाहिँ यो
उहाँ गएपछि आनन्द हुन्छ, उहाँ गएपछि सब बिर्सिन्छ
यही 15 होला, यो 10, यो 5 30 केजी, एक्लै 30 केजी हेर थकित हुन त 40 केजी बोकेर नि दिनको 9-10 घन्टा हिँडेर 13 दिन त्यस्तो बोकेर नि हिँडिरहेको थिएँ अरे। तर यो अहिले त डोको भएको सजिलो हुन्थ्यो कि, डोको कि नाङ्लो भएको जस्तो बोक्न सजिलो हुन्थ्यो। झोला यता यता भिड्ने गरेर डर दुख्ने अलिक गाह्रो हुँदो रहेछ। 1.5 घन्टा जति हिँडेको अरे, 1.5-2 घन्टै भयो होला। अब अँध्यारो हुन लाग्यो। अब नरोकिकन ननस्टप हिँडेर अब फुतफुत्यो कि कता भने अब त्यहाँ गएर अब हाम्रो क्याम्प हुन्छ, अनि त्यहीँ चाउचाउ पकाएर खाने, त्यहाँ टेन्सन गर्ने, त्यहीँ सुत्ने। अनि भोलि अनि हामी यहाँ नर्थ अन्नपूर्णतर्फतिर लाग्छौँ। ल काले हिँड। आमामा नाइजेरियाबाट ल्याएको पोटर। ल जम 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 माग्ने बुढा जस्तो देखेछ, यस्तो लाग्यो झन्। अझै ल हिँड्यौँ, चल्दिउँ चल्दिउँ।
मेरो यो हाइनेकले घाँटी च्याप्यो कि चेन खोलेको झन् हाइनेक टाइट छ कि मेरो।
अहिले खान्दको चाहिँ ब्याङ्कले
सानो रहेछ बाटो ठाडो
माल्दै
च्याप्छ,
यहाँ त
मजा आछ।
ऋण त तिर्न पर्छ हेर भाइ,
एकदम दामी दामी सुशील।
होइन? उहाँको श्रीमतीले त तिर्दैन।
यहाँ त छङ्ने बाटो क्या, यहाँ त भिरै छैन, यहाँ त खसिनु आत्ताउनु पाउनु
ठाडो भिरै त है।
बाटो पनि छैन नि त, बाटो पनि।
विशाल दाइ कस्तो भयो एक्सपिरियन्स?
दामी भयो त भाइ।
मान्छ भने 10-15 दिन गाउनु
अहिले झुरै भएछ, अब वहाँ पुगेपछि रमाइलो हुन्छ।
त्यसरी मान्छ भनेर गरे होइन।
दाइ कस्तो भयो?
या दामी या दामी। यो नारिपाले चाहिँ अरे यस्तो सानो थुम्बा घटाउनु पर्यो नारिपा।
ढिलो भयो। हाम्रो नाइजेरियन र जापानिज लास्टै ठगी देखिरहेको छ।
खप टु मच।
Nepali soap.
त दाइ टोइलेट साफी कता बस्दिउँ बस्दिउँ भएको अरे पेट काट्यो।
बस्न त।
Hey hello Nigerian fellow.
Hey, yeah. Too much, sir. I don't wanna talk.
लत पऱ्यो काले। अब भर्खर रेस्ट गरेको, let's go. ल ल काले। हामी रातिको 7 बजिसक्यो, अझैसम्म पुगेको छैन हामी। के अरे काले काले त्यो फुटफुटे झर्नामा फोटो खिच्ने भनेको फुटफुटे झर्ना त मुनि रहेछ, अँधेरो भयो। अब फर्किँदा खिच्न पर्ला जस्तो छ। ल दाइहरू।
हेलो। ल ल ल, थाकिसक्यो, एउटै भइसक्यो, थाकेर भुटभुटेमा भुटभुटे भयो भने।
गाडीको बाटो त डेन्जरै रहेछ।
अब त यहीँ नजिक होला नि।
अझ नजिक होला, त्यहाँ आधी घन्टा भन्थ्यो, हामी हिँडेको कति भयो यहाँ?
त्यो दाइ त अब आउँदैन अरे लिन त।
20 मिनट भयो क्या अरे अझै भनेपछि त 20 मिनट लाग्छ होला।
त्यो दाइ त अब हामीलाई लिन त आउन्न भनेछ कि बिचरा टलाएर।
थाक्यो, अब हिँड्ने नि, हिँड्यौँ न त है। अब उतै अब हामी कुन कुन ठाउँमा बस्ने रे? के खड्का अरे?
राम खड्का।
राम खड्का।
अँ, राम खड्का अरे, श्री खड्का।
के खड्का? ए सिडी खड्कामा गएर अब उतै गएर हामी टेन्सन हुन्छ। खास फुतफुतेमा बस्ने भनेर भन्थ्यो क्या होइन, अब आइसी माथि जाउँ भनेको अरे। अनि त्यो भएर अब फुतफुत के अरे सिडी खड्कामा भेटौँ न।
म त बसिदिन्छु है टोइलेट है, म त टोइलेट बस्छु।
ल फाइनल्ली 7, 7:30 बजे टक्क के अरे सेदी खड्का के अरे यहाँ नाम के लेखेको छ,
3 घन्टा कति 2 घन्टा 45 मिनट हिँड्यो होइन।
सदी खड्कामा पुग्यो। यहाँ चाहिँ यहाँ बाँस के अरे पहिला यहाँ बनाएर राखिदिएको रहेछ। अनि जस यहाँ चाहिँ कोही नरहेछ, टेन्ट ओछाउन चाहिँ परेन, त्यो सबैजना हामीले सुत्नुहुन्छ, दाउरा अर्को रहेछ। अब खानासाना पकाउने अनि त्यही हो दाल भात त्यस्तो खासै ल्याएन क्या। अनि बोक्न नि पर्दैन त्यो दाल भात अनि त्यो सुकुटीको अचारहरू ल्याएको थियो। अनि त्यही खाने अब यसो रेस्ट गर्ने डह्रो थाक्यो।
हो रहेछ। मैले त्यो भिडियोमा भनेको 5 बजे जाँदाखेरि 7 बजे आइपुग्यो।
अरूभन्दा पनि सामान धेरै धेरै बोक्न परेर क्या त्यो अब नाङ्लो भएको सर बोकिन्थ्यो, यता नि झोलामै अनि के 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 सामान छ नि, फेरि उसमा पनि सामानै सामान थियो।
क्याबमा लेखेको त ठिकै रहेछ।
अनि यहाँ पानीको व्यवस्था पनि रहेछ है, पानी अनि उता टोइलेट। अब दर सर खोज्छु म सुशील काले चाहिँ, अनि खाना पकाउनेतिर लाग्छु। अनि अहिले भेटौँला, यसो रमाइलो गर्छु दाइहरूसँग। अनि दाल बनाइदिनु। अरे दाल नाइजेरिया दाउरा खोज अलिकति पुग्दैन होला,
दाउरा त यहाँ छ, यो कमालो रहेछ कि।
तर यहाँ आउँदा चाहिँ तर हामी मेटिस ल्याएर गल्ती मेटिस यहीँ रहेछ है। घिउ त लास्टमा झानिदिनु पर्ला कि, घिउ के अरे लसुनसँग क्या
हुन्छ अहिले किन हाल्ने होइन?
त्यो नुनै, त्यो नुन पनि जमेको थियो र पानी कति चिसो थियो नि सुशील?
ला पानी त डेन्जर, मेरो हात झर्ला जस्तो भइसक्यो।
ए अलिक मिलाउँला, नुन नै यति राखिदिउँला। ल यता हाम्रो दाल हुँदैछ, यता हाम्रो दाल हुँदैछ। अनि हाम्रो ठाटीभित्र चाहिँ सुशील है धुवा धुवा। ल काले
या
माया दाई,
ओ मेरो भाइ
विशाल दाई, दाई, भ्लगर दाई, हजुर दाई, रमाइलो दाई, राम्रो दाई।
ल ठिक छ,
दाल पनि पाक्यो।
दाल पनि पाक्यो दाई। अब आजको हाम्रो बास यहीँ हुन्छ।
पाक्दैछ भाइ।
दाल अब भात बसाल्ने अनि अरू। हजुर दाई।
ल ठिक छ, ल।
हुन्छ, मारिदिनु त भयो होला।
म प्यासेज काटौँ।
पानी हाल्नुपर्छ होला नि। यसो भात बसालिदिउँ अब यसमा।
यो काले भाइको।
ल,
दाइको नाम
यो खाइदियो हुन्छ क्या चोखो।
अब चाहिँ खाना खाने टाइम होइन।
मेरो जिबी दाजु।
अझ सबै भयो।
हो।
म त चम्चा यता हाल्यो, मेरोमा हाल्यो चम्चा ल।
दाल भात अनि सुकुटीको अचार, अर्ग्यानिक दाइ।
सही भयो। खायो।
भोलि अब 1000 मिटर माथि हिँड्नुपर्छ, त्यही हो।
यो चाहिँ हाम्रो साथी शर्मिलाको अचार हो, यो शर्मिलाले बनाएको, त्यसको घरबाट ल्याएको।
कसले चिन्छ?
मिठो। मैले भने नि त, मैले चिन्छु नि त, मेरो साथी क्लासमेट हो नि त।
होइन, अरू कसले चिन्छ र भनेको मैले, हामीले चिन्दैन।
अब सब चिन्छ नि त, त्यसले नि हेर्छ नि त भ्लग अब।
ए, हेर्छ।
20-30 हजार जनाले चिन्छ नि त है, फेरि अब हेरिहाल्छ नि 20-30 हजार जनाले।
मिठो छ अचार चाहिँ है।
मिठो दामी।
अचार मिठो छ। कसैले चाहियो भने मलाई भन्यो भने म भनिदिन्छु शर्मिलालाई।
अँ दाइ।
हुन्छ नि।
अचारमा त्यो बोर्डको देखाइदिनु न।
ए हुन्छ दाइ।
ए भक्ति।
अचार।
यति मिठो छ अचार।
थोरै हालौँ न।
1 किलोको चाहिँ 2500 रुपियाँ रहेछ।
हजुर।
यति मिठो छ अचार।
ल, मिठो रहेछ भने चाहिँ जस यसको के अरे मासु पकाउनु पर्दैन दाइ, दाल भात भयो।
दाल भात यति मात्रै। ट्रेकिङ आउँदा चाहिँ यस्तो अचार बोकेर आएको राम्रो।
हजुर, एकदम टाइम बचत भयो दाइ।
टाइम बचत भयो नि, दाल भात बनायो, यो मासुसँग खायो, खानु मिल्यो।
एकदम एकदम दाइ।
नजाइ एबिसी।
अन्त दाइ।
आजको हाम्रो अब फर्स्ट क्याम्प के अरे भाइ, यो ठाउँको नाम?
रामखड्का थियो त।
सर्ती गर्छ।
के खर्क हो होइन, जस यहाँ छौँ ट्याक्क चाहिँ यहाँ राम्रो एउटा चाहिँ बस्ने ठाउँ बनाएको रहेछ।
एकदम दाइ।
त्यसले गर्दाखेरि एकदम ठिक भयो हामीलाई। र भोलि चाहिँ अब कता हुन्छ, माथि बसिन्छ। ल गुड नाइट ल।
ल दाइ, ल गुड नाइट, ल ल गुड नाइट दाइहरूलाई सबैलाई। ल भोलि भेटौँ ल दाइ ल।
मिठो भात खायो भाइले चाहिँ दाल सोलिड बनाएको थिएँ, हाम्रो गोमे दाइले दाल चाहिँ
ल ल यति भन्दै ल भोलि भेटौँ ल भोलिको भ्लगमा।
Good night.
Good night.
ल ओके।